अब अन्तिम काम भनेको जनताहरूको केपी ओलीको दाह संस्कार गर्ने हो साथीहरू, अरू केही छैन, सबै सकिसके है। के छ त केपी बा, कहाँ लुकिया छौ तिमी? निस्क के, अब त निस्क, अब त तिमी जसरी पनि निस्किनै पर्छ। कतिसम्म लुक्छौ हो? भोलि बिहान तिमीलाई भेट्टायो भने मारिहाल्छन्। छिटो चाँडो तिमीलाई दाह संस्कार गरेर उम्केपछि जनताहरू पनि बल्ल खुसी हुन्छन्, आनन्द हुन्छन्। अहिले कहाँ कहाँ कुना गरेर लुकिआयो कि त्यो केपी बुढो होइन। अनि त्यो सेरेको मैले भए त जिउरै तानिदिन्थेँ कि, तिमीहरूले त जिउरो पनि तानिदिन्छौ कि, यता यता हानेछौ कि। पहिला त्यसको जिउरो थुत्दिन पर्थ्यो कि साथीहरू, त्यसको जिउरो थुत्न जानेनौ कि तिमीहरूले, त्यसको जिउरो थुत्न पर्छ पहिला साथीहरू। अनि त्यो सेरेकी बुढीलाई कसरी पिट्यौ त नि, लात्तै लात्ताले गोदिएछौ। हो, राम्रो गर्यौ। पैसा निकाल है, पैसा त्यहाँ झोलातिर पैसा पनि होला नि, त्यो पनि निकाल, सबै निकाल। घर जति त काठमाडौँमा तिनीहरूका त कालै कालै भइसके नि त साथीहरू सबै। अब त दाउराको ठुटो जस्तो भइसकेछ कि केपी बाको घर साथीहरू। केपीको त अब गाउँमा घर पनि छैन, केपीको भन्दा सम्पत्ति त अब मेरो छ साथीहरू। अब केपी मसित लड्न आओस् न त, सम्पत्ति देखाइदिएर नि केपीलाई मैले ढलाइदिन्छु कि साथीहरू, त्यस्तो छ। अब केपी सकियो है, अब केपी सकियो साथीहरू। अब त्यो सेरे त्यो सबै सकियो अब।